रौतहट जिल्लाको गुजरा नगरपालिका वडा नम्बर 4 मा रहेको श्री कंकाली माध्यमिक विद्यालय मधेस प्रदेशको प्रादेशिक नमुना विद्यालयको रूपमा छनौट हुँदा विद्यालय परिवारले खुसी व्यक्त गरेका छन्। 2078 साल कार्तिक महिनाबाट प्रधानाध्यापक सम्हालेका सञ्जय कुमार चौधरीले आफ्नो ठूलो सपना साकार भएको बताउँदै खुसी व्यक्त गरेका हुन्।
र सोचेको थिएँ कि यो विद्यालयलाई नमुना विद्यालय बनाउँछु। अपर्च्युनिटी त्यो अनुसारको जुन सङ्कल्प गरेको थिएँ त्यो सङ्कल्प पुरा भएको छ। यो विद्यालय प्रादेशिक नमुना विद्यालयमा छनौट भएको हो। यसैमा पनि तपाईँको 92% विद्यार्थी पास भएको हो र यो जिल्लामै नै तपाईँको यो सामुदायिक विद्यालयले हेर्दाखेरि राम्रै गरेको। उपलब्धि भनेको म मात्र होइन कि यहाँका हाम्रो शिक्षकज्यूहरू, यहाँको विद्यालय व्यवस्थापन समिति लगायत यहाँका अभिभावक सबैजनाको सहयोगले यो विद्यालयलाई कसरी उत्कृष्ट बनाउने, विद्यार्थीलाई कसरी डिसिप्लिनमा राख्ने, यो सबै काम हामीले गरेर नै यो विद्यार्थीहरूलाई केही सुधार गर्न सकेका छौँ।
2034 सालमा स्थापना भएको हालको कंकाली माध्यमिक विद्यालयले 2081 सालको एसईई परीक्षामा 92% विद्यार्थी पास गराउन सफल भएका कारण पालिकाभरिमै उत्कृष्ट विद्यालयको रूपमा पहिचान स्थापित गरेको थियो। सामुदायिक विद्यालयहरूमध्ये जिल्लाभरि नै शैक्षिक क्षेत्रमा सकारात्मक छवि बनाए विद्यालयले 2081 सालमा मात्र नभई 2080 सालमा समेत उत्कृष्ट नतिजा ल्याई एसईई परीक्षामा विद्यार्थी उत्तीर्ण भएको प्रधानाध्यापक चौधरीको भनाइरहेको छ। सोही विद्यालयमा शिक्षण गरी अवकाश पश्चात फेरि सोही विद्यालयमा विद्यालय व्यवस्थापन समिति अध्यक्षको जिम्मेवारी सम्हालेका छोटेलाल चौधरीले समेत अभिभावक लगायत शिक्षक कर्मचारीलाई धन्यवाद दिनुहुँदै भावी दिनमा समेत विद्यालयले गर्ने प्रगतिमा आफ्नो भूमिका रहने उल्लेख गर्नुभएको छ।
अब शिक्षाको गुणस्तरमा मैले पहल गरिरहेको छु। अब किनभने सामुदायिक विद्यालयमा अलि जनताहरूले कुरा नबुझेर यिनीहरूको कमजोर विद्यार्थीलाई पनि अपग्रेड गराएको कारण पनि एउटा शिक्षाको गुणस्तरमा कम भएको हो। हामीले विद्यार्थीलाई मैले यत्रो वर्ष काम गर्दाखेरि पनि एउटै क्लासमा त्यही टिचरले पढाएको एक रोल नम्बरदेखि 10 रोल नम्बरसम्म राम्रो काम गर्छ, राम्रो रिजल्ट ल्याएको छ र अरू बाँकी विद्यार्थीको रिजल्ट चाहिँ खराब छ। कारण के त भने कमजोर विद्यार्थीले अपग्रेड गराएको कारणले।
करिब एक वर्ष अघि गुजरा नगरपालिका 2 माध्यमिक विद्यालय नयाँ बस्तीबाट सरुवा भई कंकाली माध्यमिक विद्यालय पुगेका शिक्षक मनोज पटेलले प्रधानाध्यापक लगायत विद्यालय व्यवस्थापन समिति र अन्य शिक्षक कर्मचारीको अहम भूमिकाका कारण शैक्षिक गुणस्तरमा वृद्धि भएको बताउँदै धन्यवाद दिएका छन्।
के छ भन्दा हाम्रो शिक्षक जुन टिमहरू छ, शिक्षक टिमहरू एकदम राम्रो, व्यवस्थापन समितिहरू पनि एकदम राम्रो हुनुहुन्छ हैन। यहाँ पढाइको मामलामा मानौ कि उत्कृष्टै छ यहाँ। त्यो आधारले यहाँ हामी एकदम एकजुट भएर क्लासले हामी एकदम सञ्चालन गरिरहेका छौँ। अब शिक्षकहरू पनि यहाँ के छ भने योग्य शिक्षकहरू पनि छन्, टाइम टाइममा आफ्नो क्लासमा जाने। यहाँ अब नगरपालिकाले कोचिङको व्यवस्था गरे पनि वा नगरे पनि यहाँको हाम्रो शिक्षक टिमहरू जुन छ भने कोचिङ नै विद्यार्थीको चलाइरहनु हुन्छ बेला बेलामा। यहाँ 24 घन्टा मानौँ न कि यहाँ कोचिङ चलिरहन्छ, पढाइ भइरहन्छन्, 11, 12, 9, 10, 8 सम्म चलिरहन्छ।
शिक्षक सेवा आयोगबाट माध्यमिक तहमा छनौट भई बाहिरी जिल्लाबाट आइपुगेका अन्य शिक्षक कर्मचारीले समेत विद्यालयको उपलब्धिबारे सकारात्मक धारणा राखेका छन्।
रौतहटमा समग्र विद्यालयहरू मैले केही विद्यालयहरू देखेको छु, तीमध्ये हाम्रो विद्यालय पनि एकदमै राम्रो र उत्कृष्ट विद्यालयको रूपमा रहेको छ र यहाँ व्यवस्थापन पक्षहरू पनि व्यवस्थापन पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ अनि त्यसपछि हाम्रो शिक्षक वर्गदेखि लिएर सबैको हाम्रो टिमवर्क एकदमै राम्रोसँग चलिरहेको छ र हाम्रो विद्यालयलाई अहिले नमुनाको रूपमा पनि हामी पार्न सफल भएका छौँ। र समग्रमा भन्दाखेरि हाम्रो विद्यालयमा पढाइको साथसाथै यहाँले देखिहाल्नुभयो होला, पढाइ पनि रेगुलर रूपमा हुने र विद्यार्थी सङ्ख्या पनि राम्रो भएको कारणले गर्दाखेरि मलाई चाहिँ तराईमा आएर पनि म यस्तो नराम्रो ठाउँमा आएँ भन्ने चाहिँ अनुभूति मलाई भएको छैन।
तर अब सम्बन्ध हेर्दाखेरि राम्रो छ अहिले चाहिँ हाम्रो स्थिति है। अब प्रायः पठन पाठन राम्रो छ। अब सबभन्दा हामीले हेर्नुपर्ने भनेको रिजल्टलाई हाम्रो लगभग जिल्लामा राम्रै छ अहिलेसम्म। आधारभूत विद्यालय पनि राम्रै निक्ल्यो अनि यसमा पनि राम्रै रिजल्ट छ।
विद्यालयले राखेको इमिसको तथ्याङ्क अनुसार 1000 भन्दा बढी विद्यार्थी अध्ययन गर्ने गरेको विद्यालय स्रोतले जनाएको छ।
विद्यालयले शैक्षिक गुणस्तरमा वृद्धि गर्दै गर्दा सम्बन्धित निकायले अझ भौतिक पूर्वाधारलाई व्यवस्थित बनाउन नसकेको, शिक्षक कर्मचारीहरूको तलब समेत समयमा नपाउँदा उनीहरूको मनोबल कमजोर बन्ने गरेका कारण शिक्षक कर्मचारीको गुनासो समेत रहेको छ। अझ देशको मेरुदण्ड मानिएको शिक्षा क्षेत्रलाई मर्यादित बनाउन जिम्मा लिएको सम्बन्धित पालिकाले उत्कृष्ट कर्मचारीलाई सम्मानको व्यवस्था गरी सुधार गर्नुपर्ने कुरामा सुझाव सहितको सल्लाहको व्यवस्थापन गर्नु पालिकाको कर्तव्य समेत शिक्षक शिक्षिकाले बोध गराएका छन्।
अब भौतिक संरचनादेखि लिएर घेराबेराको यहाँ कमी छ। त्यो कारणले चाहिँ हामीले बच्चाहरूलाई चाहिँ निरन्तरता अथवा टिकाइराख्न सकेका छैन। टिफिन पछि चाहिँ उनीहरू कुनै कुनै माध्यम कतैबाट चाहिँ भाग्ने गरेका। अनुगमन खै खासै हामीले त्यस्तो अनुभूति गर्न पाएका छैनौँ। दण्ड र के अरे सजाय, दण्ड र के अरे पुरस्कृत जबसम्म हुँदैन तबसम्म शिक्षाको खासै सुधार होला जस्तो छैन।
भनेपछि राम्रो काम गरेका शिक्षकहरू पुरस्कृत हुनुपर्छ, हौसला प्रदान गर्नुपर्छ पालिकाले, होइन?
हुनु पर्यो। हजुर हजुर,
त्यो अनुभूति तपाईँहरूले गर्नुभएको छैन।
छैन, पाएको छैन।
सम्बन्धित सरोकारवाला निकायले यी महत्त्वपूर्ण विषयवस्तुमा ध्यान दिई समस्या सम्बोधन गर्नु आजको आवश्यकता हो।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।